हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म कविता फेरि पनि नयाँ दिनसँगै नयाँ भिडियो लिएर आइसकेकी छु र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ भदौ 10 गते हाम्रो एउटा महान चाड नै भनौँ हरितालिका तीज र सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना। हामी नारीहरूको चाहिँ अब ठुलै पर्व भनौँ हरितालिका तीज, जो कि अब हरितालिका तीजको सबै दिदीबहिनीहरू व्रत बस्नुहुन्छ होला, व्रत हुनुहुन्छ होला। आफ्नो श्रीमानको लामो आयुको लागि व्रत बसिन्छ तीज, त्यो त अब सबैलाई थाहै छ। र म पनि व्रत छु आज। र आज चाहिँ मैले चाहिँ पूजा गरेको छैन, पूजा चाहिँ म यहाँ भित्र चाहिँ गर्नु छ। मम्मीले चाहिँ बिहानै गर्नुभयो, म चाहिँ यही काममा अब झाडु पोछा सबै गर्दा गर्दै भर्खर नुहाएर म चाहिँ अब पूजा गर्छु। र आज चाहिँ हामी मन्दिर चाहिँ जाँदै छैनौँ, हामी चाहिँ तीजको पूजा चाहिँ यहीँ घरमै। अब यस्तो हुन्छ तीजको पूजा कोही मन्दिर जान्छन्, कोही घरमै पनि गर्छन्। हामी चाहिँ योपालि चाहिँ घरमा भन्नाले हाम्रो पण्डितजीको घरमा चाहिँ पूजा छ, पूजा त्यहीँ गर्ने भनेर सल्लाह भएको छ। हामी चाहिँ त्यहीँ गर्ने हो योपालि चाहिँ। पोहोर साल चाहिँ यहीँ नजिकै गरेको थियो यहीँ, तर योपालि चाहिँ म र मेरो देउरानी दुइटै लालपुर नै गर्दैछौँ त्यहीँ पूजा त्यो छ। र अहिले चाहिँ सामान सबै तयार गर्नु छ अब तीजको पूजाको लागि, फुलपाती सबै सामान जे जे चाहिन्छ सबै तयार गर्नु छ र खाना पनि बनाउनु छ। मम्मी पनि व्रत हुनुहुन्छ र म पनि व्रत छु, तर बुवा चाहिँ व्रत हुनुहुन्न, बुवाको लागि खाना बनाउनु छ, बच्चाहरूको लागि सबैको लागि खाना बनाउनु छ। र आज चाहिँ सानो बाबु सुतेको सुतेको छ, अघि एकछिन उठेर फेरि सुतेर अहिलेसम्म उठेको छैन। मामा घरमा यति सुत्न नपाए जस्तो गरे बाबुले आज मामा घरमा नसुतेर आज चाहिँ पुरै निन्द्रा यहीँ पुरा गर्दैछ, के भन्नु। र आजको मौसम चाहिँ यस्तो छ, आजको मौसम चाहिँ बादल लागेको छ, चिसो छ तर घाम लागेको छैन, बादल लागेको छ। र मैले हल्का फुल्का कपडा चाहिँ धोएर सुकाएको छु। र मम्मी चाहिँ घाँस काट्न जानुभएको छ र ठुलो बाबु चाहिँ टिभी हेर्दैछ, बुवा फेरि लालपुर जानुभयो कि कता जानुभयो। र म चाहिँ पूजा गरेर बत्ती बाल्छु बिहान मन्दिरमा चाहिँ आफ्नो। र अहिले चाहिँ 12 बजिसकेको छ र म चाहिँ यहाँ बारीमा छु, फुल टिप्दैछु अब पूजाको लागि। र पूजा चाहिँ साँझ 4 बजे हुने भनेर मेरो देउरानीले फोन गरेका थिइन्, त्यही भएर मैले चाहिँ सबै काम सकेर बुवालाई खाना दिएर, बुवा चाहिँ खाना खाँदै हुनुहुन्छ र बाबुहरूलाई पनि खाना बनाएर सबै काम सकेर र अब चाहिँ आरामले चाहिँ सबै काम सकेर आरामले काम त्यो पूजाको सामान तयार गर्दैछु। र अब चाहिँ फटाफट फुल टिपौँ म र अरू सामान पनि तयार गर्नु छ, त्योपछि म पनि तयार हुनु छ। र आजको मौसम चाहिँ अघि एकछिन पानी परे जस्तै भएको थियो, फेरि बादल पनि छ, घाम पनि लागेको छ, यस्तो घाम पनि यस्तो छ। र मैले चाहिँ यहाँ फुल यति धेरै लगाएको थिएँ र योपालि चाहिँ यति छिटो मैले फुल छिटै लगाएँ क्या, यो फुल फुल्न रेडी भइसक्यो, अझ 2 महिना छ तर यहाँ फुल चाहिँ फुल्न सुरु भइसक्यो। र त्यहाँ चाहिँ त्यो एउटा बोटमा चाहिँ फुलिसकेको छ फुल। र यहाँ भिन्डी पनि भएको छ, यस्तो भएको छ बारीमा। आज धेरै दिनपछि आएको छु, त्यही भएर भिन्डी पनि फलेको रहेछ त्यहाँ। र अरू सामान चाहिँ पसलमा छ, अब धुप सुप भयो र जुन चिज जस्तो फुलहरू चाहिँ अब पसलमा छैन लालपुर, यहीँबाट लगेर जान्छु र आधी सामान चाहिँ उतैबाट गर्छु। र अब चाहिँ फटाफट यहाँ गाना बज्दैछ फेरि भित्रबाट, र म चाहिँ फटाफट फुलसुल टिप्छु। अब मैले चाहिँ सबै सामान रेडी गरिसकेको छु र अब चाहिँ यसमा सबै हालेर सबै सामान चाहिँ राख्छु अनि तयार हुन्छु। तयार भएर फेरि पछि सामान लैजान जाने बेला चाहिँ सजिलो हुन्छ। र यहाँ चाहिँ मैले एउटा टपरी सानो र एउटा दुना बनाएर राखेको छु। र अब चाहिँ म चाहिँ हुन्छु रेडी, किनकि अब फोटो पनि खिच्नु पर्यो आजको तिजको दिन, एक दुईवटा भिडियो पनि बनाउँछु। र त्योपछि तयार भएपछि पछि सबै सामान पनि तयार गरिसकेँ, जाने बेला चाहिँ सजिलो हुन्छ, लेट हुँदैन। त्यही भएर अब चाहिँ तयार हुन्छु। र भित्र चाहिँ बाबु सुतेको छ र अँध्यारो छ र म चाहिँ अब सिधै रेडी भएर अनि भिडियो बनाउँछु। र हिजो चाहिँ मैले यस्तो राति अँध्यारोमा बाबु सुतेपछि मैले मेहेन्दी लगाएँ, त्यही पनि बाबु लाइट जलाएपछि बाबु उठ्छ भनेर बत्ती निभाएर मैले अनि मोबाइलको टर्च लगाएर चाहिँ मेहेन्दी लगाएको थिएँ। सिम्पल नै लगाएँ, केही पनि लगाएको थिएन। एउटा हातमा पछाडि चाहिँ लागेन, एउटा हातमा यसरी लगाएको थिएँ, अर्को हातमा फेरि यसमा यस्तो भयो। मेहेन्दी चाहिँ मैले यस्तै खालि सिम्पल मात्र लगाएको थिएँ, मलाई त्यति खासै लगाउनु पनि आउँदैन, त्यही पनि हेरेर लगाउन त मिल्थ्यो, तर बाबुले लगाउनु दिँदैन भनेर मैले चाहिँ केही पनि लगाएको छैन। र फटाफट म चाहिँ रेडी हुन्छु, त्योपछि तपाईँहरूलाई देखाउने छु मेरो आउटफिट आजको। र म चाहिँ रेडी भइसकेँ र आज चाहिँ पुरै तलदेखि माथिसम्म पुरै रातैमा छु म। र मैले चाहिँ लगाएको छु यहाँ, राम्रोसँग देखाउँछु है। र मैले चाहिँ रेड कलरको साडी लगाएको छु, पुरै चाहिँ देखाउन भिडियो बनाइदिने कोही छैन मान्छे। साडी लगाएको छु, त्यो पछि यो चोली र यो साडी चोली चाहिँ मेरो बिहेको नै साडी हो, बिहेको चोली। यो ब्लाउज पनि बिहेकै र यो मङ्गलसूत्र भयो, यो तिलहरी र हार लगाएको छु। र कानको चाहिँ यो अस्ति त्यही बेला कानको नै लगाएको छु मैले। र छ औँठी। आजको मेरो लुक चाहिँ यही हो। र अब चाहिँ हामी रेडी भइसक्यो र अब चाहिँ जाँदैछौँ हामी पूजा गर्नको लागि लालपुर। र सबै जाँदैछौँ, फेरि बुवा मात्र घर बस्दै हुनुहुन्छ, मम्मी म बाबु दुइटै सबै जाँदैछौँ अब अटोमा। अरे मेरो त ऊ त ल्याउनु बिर्सिएँ थैलो। बाबुहरू चाहिँ अटोमा बसिसके र अब हामी जान्छौँ। क्रियांश हेर। र अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो पण्डितजीको घरमा पूजा गर्नको लागि। र पछाडि आउँदैछन् मम्मी र यहाँ उर्मी यहाँ छ। काव्यांशको काम हेर, काव्यांशको। लालपुरबाट हल्का माथि जानुपर्छ, त्यही भएर हामी हिँड्दै जाँदैछौँ। क्रियांश कस्तो गर्दैछ? क्रियांश यति खुसी हुँदैछ आज घुम्न। र अघि चाहिँ बादल लागेको थियो, हावा लागेको थियो, अहिले चाहिँ घाम लाग्यो। र अब चाहिँ पूजा पनि सुरु हुँदैछ, अब जाउँ भित्र गएर पूजा गर्ने हामी। ल hit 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 hit, cycle क्रियांश साइकल खेल्दैछ, ल हिट। ल अब फेरि अब पूजा गर्ने। ए काव्यांश हेर, काव्यांश ल हिट, यसलाई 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 समात, ल यसलाई समात।
भाइ भोलि।
यहाँहरू यहाँ कति गद्दा हो, कसो गद्दा हो?
ल भित्र जानु ल।
ल हिट हिट आमा, ल आमा।
त्यो आन्टीहरूलाई बस्छ अरे मजाले ल।
यहाँ बसेर हामी।
हँ? यता कहाँ बस्छ? आन्टीमा बस्छ। अग्निवर्चो ज्योतिवर्च स्वाहा सूर्यो वर्चो ज्योतिवर्चो।
जय शिव ओंकारा प्रभु।
र ठ्याक्कै 6 बजे चाहिँ पूजा पनि सिद्धियो र अब चाहिँ हामी जाँदैछौँ पसलमा। र अब व्रत चाहिँ अब सिधै खाना चाहिँ भोलि बिहान नै खान्छ, तर फलफुल अहिले अब साँझ चाहिँ फलफुल खान्छौँ। अब पानी खाने भयो, फलफुल खाने भयो अब। र हामी चाहिँ जाँदैछौँ अब पसलतिर। र मम्मी चाहिँ त्यहीँ हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। म चाहिँ क्रियांशलाई लिएर आएँ, ठुलो बाबु चाहिँ त्यहीँ छ। र अहिले चाहिँ हामी पुगिसक्यौँ पसलमा। र अब चाहिँ मैले चाहिँ भिडियो कल गरेर ओ आया हो फुच्ची। र जसको अब पूजा चाहिँ गरिसक्यो, पूजा गरेर चाहिँ अब जसका श्रीमान पति घरमा छन्, जसका महादेव घरमा छन्, उनी चाहिँ अब आफ्नो श्रीमानको खुट्टा धोएर जल खाएर व्रत खोल्ने भए। र मेरो चाहिँ घरमा हुनुहुन्न, मेरो चाहिँ त्यही भएर म चाहिँ भिडियो कलमा नै कुरा गरेर अब चाहिँ उहाँले जल खानु, पानी खानु फलफुल खानु भन्नुभयो र म चाहिँ खान्छु। अब म आफ्नो व्रत पनि खोल्छु। र यहाँ फुच्ची पनि मामा घरबाट आइसक्यो, मामा घर गएको थियो फुच्ची। मामा घरबाट आया हो, हम त यहाँ जेनिसा कहाँ गयो भनेर हेर्दै थियो।
त्यो भाइलाई दिदिने हो।
र यहाँ चाहिँ अब उर्मिला चाहिँ बाबुको खुट्टा धोएर जल खाएर अनि व्रत खोल्ने भए खोल्छिन्। र मैले चाहिँ मेरो चाहिँ भइसक्यो, कुरा गरिसकेँ भिडियो कल। र राति परिसक्यो, यहाँ अटो ड्राइभरै गायब भएर हामी चाहिँ यहीँ छौँ र अहिले जाँदैछौँ हामी घर। राति परिसक्यो, अँध्यारो भइसकेको छ, लेट भइसक्यो।
एबा के ढिला गरे एबा
घर गएर खाना पनि पकाउँछ, भैँसी पनि बान्नु छ मम्मीको, सब बाहिर छ, सब काम छ त्यसै।
का खा खुबर त नआए।
र अहिले आएँ ड्राइभर दाइ, अब हामी हिँड्यौँ भन्थ्यो लालपुरबाट।
ल ल।
हामी चाहिँ घर पुगिसक्यौँ, टाइम चाहिँ 8 बजिसकेको छ। अब चाहिँ खाना बनाउनु छ। यहाँ चाहिँ बुवाले तरकारी सरकारी बनाइसक्नु भयो क्या हो। त्यसपछि रोटी बनाउनु छ मम्मीको लागि, बुवाको लागि। म चाहिँ आज केही खाँदैन, सिधै भोलि चौथीको पूजा गरेर बिहान अनि बल्ल खाना खान्छु र फलफुल चाहिँ खान्छु अहिले। र भिडियो चाहिँ धेरै आज बनाउन पाएन किनकि क्यामराम्यानै कोही पनि थिएन, आफू व्रत पूजा गर्नुपर्ने र फोटो खिचिदिने, फोटो खिच्न पनि फोटो पनि मैले दिनभरि खिचेको थिइनँ। अहिले लालपुरमा कविताले खिचिदिएर, बहिनीले, अर्की कविले खिचिदिएर बल्ल फोटो खिच्न पाएँ। र भिडियो चाहिँ त्यस्तै भिडियो पनि अलिकति पूजा गरेको भिडियो, अलिकति आरती गरेको मात्र बनाउनु पाएँ, त्यति चाहिँ बनाउन पाएन, सकेन, त्यस्तै भयो। र त्यही पनि सम्झना रहन्छ अर्को साल भनेर त्यति पनि छ, भिडियो चाहिँ रहन्छ, त्यही पनि अलिकति भए पनि बनाएको छु। र आजको भिडियो चाहिँ यति नै। अब चाहिँ चेन्ज गर्नु छ, त्यसपछि फटाफट खाना पनि बनाउनु छ, काम गर्नु छ, बाबुहरूलाई खिलाउनु छ, सबलाई खिलाउनु छ। र म चाहिँ अब चेन्ज गर्छु र आजको भिडियो चाहिँ यति नै। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई तिजको शुभकामना। र ढिलै अब भिडियो चाहिँ आजको भिडियो भोलि आउँछ, भोलिसम्म चाहिँ तिज सिद्धिन्छ, अब पर्सि पञ्चमी सिधै। त्यही पनि सबैलाई ह्याप्पी तिज। र आजको भिडियो चाहिँ यति नै। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। बाई।